मेरो अफिसमा आउँदाखेरि पनि त्यस्तै हो। खाजा साजा किनिसकेपछि आफूले खाजा खाएको पैसा अरूलाई पनि तिमीहरू पनि खाऊ भन्ने भन्ने, अनि त्यो अनि गइसकेपछि हाम्रो जो जो हेल्परहरू छ उनीहरूलाई पनि पैसा दिएर ल गएँ है भन्ने भन्ने।
होइन, मलाई होइन, यसलाई अन्यथा रूपमा म त्यति धनी र त्यति चाहिँ मसँग चाहिँ द्रव्य भएको चाहिँ भन्न खोजेको होइन, यसले रङ मेसेज नजाओस्।
किङ साइज दिलदार हो क्या?
तर मलाई चाहिँ if I am there, म मेरो चाहिँ दाजुभाइ जस्तो साथीको अफिसमा गएको छु होइन, अब उनीहरूले एउटा खाजा बनाएको छ भने मलाई के खान मन लाग्यो भने त यसलाई मैले भन्न मिल्यो भने होइन, यसलाई मगा त भन्न मिल्छ, तर मलाई त्यो किन भन्न मन लाग्दैन भने अब म आज होइन त्यतिकै राम्रो माहौल भएको छ भने ल आज म सधैँ जाने पनि होइन यसको अफिस होइन, कहिलेकाहीँ जानु होला। सो म त्यो रेस्टुरेन्टमा गएर कहीँ भेला गएर त्यो नयाँ अर्को व्यक्तिलाई चाहिँ को चाहिँ इकोनोमी या बिजनेस बढाइदिनु, आफ्नै साथीभाइका जाने भेला हुने होइन, मजाले आयो ल मासु मगा, आज खसी मगा, आज कुखुरा मगा भन्यो, रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, अनि डम्म खुसी लाग्छ कि त्यो। अनि त्यसले अब एउटा अब यसले मासु अफोर्ड गर्न नसक्ने हो र होइन, सक्छ नि, नगरे अर्कै कुरो हो,
हो।
नगरे मात्र हो,
नगरे अर्कै कुरा हो।
मासु अफोर्ड गर्न नसक्ने हो नि त, हो, अफोर्ड गर्न सक्दिनँ म।
जस्ट भन्नु नि त।
गफ मात्रै। सो त्यो हिसाबले फाइनेन्सियलमा दुईजना दाजुभाइको वर्चस्व चाहिँ यसलाई म कतिले पहिला पहिला चाहिँ कस्तो कन्जुस दुईजना दाजुभाइ पनि भने सुने मैले, तर अहिले आएर त्यो कन्जुसाइ भन्दा पनि त्यो चतुराई हो।
चतुराई, राइट।
होइन, खर्च त्यो बेफुजुल खर्च गरेर त्यो वर्थ it नै नभए चिजमा खर्च गर्नुभन्दा you save, rainy डेजको लागि पनि भयो होइन। अनि जागिर नखाइकन मिडियामा काम गरेर, यसको भाइ पनि जागिरे थियो नेपाल वानमा होइन, यसले पनि काम गरे, इमेजमा गरे, सबै गरे। दुईजनाले यस्तो यिनीहरूको स्थितिमा यसले क्यामेरा एउटा ल्याएको थियो कि पहिला, this is 15-20 years back होला होइन, 15 इयर्स ब्याक जति यसले पैसा जम्मा गरेर बाबुआमाको पैसा नलिकन यसले एउटा क्यामेरा, त्यतिखेर म्युजिक भिडियोमा क्यामेरा हायर गर्ने चलन थियो, कुन थियो D50, कुन त्यो क्यामेरा सोनीको तेरो 400 क्यामेरा होइन, ल्यायो।
400 थियो।
अनि त्यो के गर्ने भने आफूले त सुटिङ गर्यो नै, यसको कमल पोखरीतिर सानो एउटा अफिस थियो है, दुईजनाले नयाँ स्टार्टअप गरे कि त्यतिखेर। अनि यो नयाँ नयाँ तपाईँहरू जतिले अब यो डिएसएलआरहरू यो इजी नि, वान कति 4 लाख्सभित्रमा राम्रो एउटा सेटअप हुँदैन एउटा क्यामेराको, विथ मल्टिपल लेन्स होइन।
मजाले
त्यतिखेर कति तिरेको थिएन
क्यामेरा, उसको बडीको मात्रै 12 लाख कि कति थियो।
लेन्स छुट्टै।
ट्राइपोड, हेभी ड्युटी ट्राइपोड, अनि
12 लाख दाइ।
त्यति क्यामेराहरूको त्यही त थियो नि भाइ, सोनी क्यामेरा। अनि त्यो टेपमा खिच्ने, डिभी टेपमा खिच्ने होइन, ट्राइपोड चाहिहाल्यो होइन, बेस चाहिहाल्यो, अब लो बेस चाहिहाल्यो, म्युजिक भिडियोमा दिन लाग्छ, अब मगा यति छ अरू चाहिँ अरूसँग लिई भन्ने कुरा आएन। सो त्यो बेलामा जागिर खाइरहेको 8-10 हजार 12 हजार, त्यतिखेर त 20-25 हजार थियो होला हाम्रो तलब। त्यो बेलामा दाजुभाइले 12 लाखको बडी मात्रै, लेन्स अर्कै, ट्राइपोड यो त्यो गर, अनि फेरि भोलि नै जान्छ भन्ने पनि छैन, ल्याएर राखेको छ अफिसको भाडा तिर्नु, कमल पोखरीमा त्यो सानै भए पनि थियो होला 50-60 हजार होइन, काम आउँछ आउँदैन थाहा छैन।
छैन,
फेरि यसको र हाम्रो नेचर चाहिँ we never went and ask for job or project, कहिले पनि। आयो भने आफ्नो कामले आउँछ भाइ, माग्न गयो भने चाहिँ चिप भइन्छ।
मेरिट बेसिसमा आउने, फेभरिजमको हिसाबमा नमाग्ने क्या, मैले काम सुरु गरेको छु है भनेर चाहिँ माग्ने होइन, त्यो त मेरिट बेसिस
मैले काम दे भन्ने टाइपको चाहिँ
म पनि अब उदाहरणको लागि
मलाई काम दे भन्न, भनेर रिलेसनको आधारमा नगर्ने।
त्यतिखेर क्यामेराको कति हामी 6,000 7,000 रेन्ट पर डे,
4,000 होला, 5,000 होला, कति होला,
टेप सेप गरेर यता, अनि टेप पनि हामीले नै दिने होइन, डिभी टेप त्यो गरेर। सो मैले कतिवटा म्युजिक भिडियो मैले बनाइरहँदाखेरि यसको क्यामेरा लिँदै कि त्यो भने सपोर्ट हो नि त, होइन।
सपोर्ट हो, राइट।
आसिफ र असिमले नयाँ प्रडक्सन हाउस क्यामेरा हायरिङको खोलेको छ, अनि त्यहाँ चाहिँ म्युजिक भिडियोलाई क्यामेराहरू चाहिँ छ है भनेर 4-5 जना डिरेक्टर हाम्रो नाम कलेको दाजुभाइ साथीहरू नै थियो, तिनीहरूले रेगुलरली नै महिनाको एक दुईवटा बनाइ नै रहेको हुन्थ्यो। 6-7वटा गयो भने त यसको लागि त के भयो त, सपोर्ट भनेको थियो कि होइन।
हो
अब मैले चाहिँ ले भाइ म अब त्यहाँ चाहिँ ल तँलाई के इन्भेस्ट गर्नु पर्यो क्यामेरा, त्यो गऱ्यो भने उसले त्यही त नचाहेर इन्डिपेन्डेन्ट हुनु खोजिरहेको बेलामा चाहिँ सपोर्ट मात्रै गर्नुपर्ने हो कि एज अ फ्रेन्ड। कतिले अब यसलाई थाहा छ नि, हामी कति आए यस्ता साथीहरू भनाउँदाहरू जसले चाहिँ we are your best friend होइन, यसलाई मलाई टुक्राउनु खोज्यो होइन बाधाहरूले, किनभने they knew Asif र सुरजसँगै बस्यो भने
बबाले गर्छ, केही न केही
आगो पानीको किलिङ कम्बो हो यिनीहरूले, they'll nail us, they'll kill us left right center भन्ने थियो। सो त्यो नहुन दिने त्यो फेज पनि आयो, त्यसबाट पनि उनीहरू कतिको कुरामा सफल भए। अब फर्स्ट मेरो मुभी नै डाइरेक्टर साहब उहाँ हुन्छ।
कर्कस त्यो मुभी बारेमा कुरा गर्न मन लागिरहेछ मलाई त्यसको बारेमा।
यसलाई फ्रीमा पनि म महँगो भयो नि त्यसलाई।
मैले सुरेश सबैले अब खास भने नि यो मेरो दिमागमै थिएन क्या, दिमागमा थियो
तर मोरले सक्ला जस्तो लाग्दैन।
सक्ला, हामीले सक्दैन।
त्योभन्दा अगाडि तपाईँले म्युजिक भिडियो मात्रै खेल्नु भएको थियो होला नि, एक्टिङै त गर्नुभएको थिएन नि?
मेरो एउटा साथी न अब जस्तो
किरा पसाइदिएको मैले हो क्या, एक्ट फिल्म गर्ने भनेर कर्कस पछि त गरेँ नि त।
एक्टिङको?
ए मेरो के अरे ऊ
911।
गर्नुभयो।
कर्कसमा चाहिँ अब यो ऊ मेरो चाहना एक यसले यसको फर्स्ट प्रोजेक्ट, त्यसमा कुनै न कुनै पासिङ सर्ट मेरो हुनै पर्यो।
हुनै पर्यो।
होइन, पासिङ सर्ट भयो नि हुनु पर्यो, ऊ भन्दा भन्दा जानु पर्यो होइन कर्कसमा।
कहाँ गयो?
पासिङ सर्ट भयो नि चाहियो मलाई, म गर्ने भनेर भन्छ। होइन, एउटा म बिचमा रोकेँ एउटा।
त अघिदेखि बिचमै रोकिरहेको छ।
बिचरा त बोल्नै पाउनु
यस्तो छ, म चाहिँ फर्मल भइरहेको एकदम, म बिचमा रोकेँ तपाईँलाई, पोलिटिकल होइन, यो चाहिँ रोकेको रोके गरिदिरहेको छ।
यहीँबाट जस्तो।
महोदय कृपया।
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 यो यसले चाहिँ त्यो लेभलमा बसेर मलाई पासिङ सर्ट भयो नि म गर्छु भनेर भन्नु आफैमा ठुलो कुरा हो नि त मेरो लागि।
हो।
होइन, अनि त्यसपछि यसलाई चाहिँ म के भन्थेँ, तँलाई म राम्रो रोल त दिन्छु होइन, तर समस्या के छ भने तँलाई त फ्रीमै लियो भने पनि त महँगो हो मेरो लागि, हाई मेन्टेनेन्स हो नि त। अब सुटिङमा गएर के मागिदिन्छ, के गरिदिन्छ।
धन्न भ्यानिटीमा त माग्नु भएन होला तैँले त।
होइन, मेरो त डर छ नि त त्यहाँ, खानै मात्रै त अनेकन खाजा सिकाउने मान्छे मलाई यो यसले अनेकन खाजा माग्यो भने त मेरोमा त चाउमिन मोमो भन्दा आउँदैन।
बाँकीको प्रोडक्सन भन्दा बढी महँगो त अहिले।
पछि के गर्यो भने यसले
मोमो त विकेन्ड चाउमिन चाउचाउ।
चाउचाउ।
चौचौमा बन्द।
चाउचाउमा सल्टाइदिने।
पछि यसले के गर्यो भने सुटिङभरि केएफसी सेएफसी खाने होइन, अनि मैले यसो हेर्ने क्या, अनि के भन्ने थाहा छ, मैले मेरो पैसाको मैले ल्याएको।
डराउनु पर्दैन भनेर टाइपको?
डराउनु पर्दैन भने।
यो भन्दा नि अझ त्यो बन्टी कि असिम आँखा तन्काइहाल्ने, मैले के मगाएँ, के खायो भने।
के खायो डरै भएछ नि त, ट्रमै परेछ सुरज दाइ।
अनि के मगाइदिएला भने थाहा छैन होइन। अनि बियर कहिले काहीँ सुटिङ सक्यो, टेक सक्यो भने यसो पछि बियर सियर खायो भने नगर मेरो पैसा। अनि आफू पनि
मात्रै तेरो हो।
एटलिस्ट दाइको त एथिक्स रहेछ त्यो।
आफू होइन, यसले त त्यसमा लगाएको 90,000 बराबरको लुगा त यसले ब्याङ्कक जाँदाखेरि किनेर लिएर आयो सुटिङमा, आफै नै आफ्नै पैसाको लगानी गरिरहेको छ। प्रड्युसरको नाम मात्र नराखे हो, यो प्रड्युसर हो नि त्यसको।